अहिले जुन सरकारले एउटा राजनीतिक स्थायित्व भएपछि समाज उन्मुख भइराख्दाखेरि सर्वप्रथम त सम्पूर्ण नेपालवासीहरूमा सहरदेखि गाउँ सबैसम्म सबै समानता अगाडि बढ्नुपर्छ भनिराख्दाखेरि लिङ्गीय रूपले पनि महिलाहरू पनि अब सम्मान हुनुपर्छ भन्दै गर्दाखेरि महिलाहरू सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने जुन विगतदेखिको लामो नारापछि पछिल्लो समयमा लोकतान्त्रिक गणतन्त्र र एउटा स्थायी सरकार आइसकेपछि महिलाहरू पनि अहिले सबै ठाउँहरूमा यसरी नै परिचालित सशक्त ढङ्गले अगाडि बढिरहेको अवस्थामा यसको नमुना उदाहरण प्रदेश नम्बर 1 को झापा जिल्ला स्थित यो केर्खामा रहेका महिलाहरू अर्थात् उद्यमशील महिला जनजागरण केन्द्र झापाले भर्खरै मात्रै सुरुवात गरिरहेछ घरेलु उत्पादन अथवा आफ्नो स्थानीय तहमा पनि
यदि सब्सक्राइब गर्नुभएको छैन भने बिआर च्यानलमा सब्सक्राइब गर्नुहोस् र छेउको घन्टी पनि बजाउनु नभुल्नुहोस्।
विभिन्न यो ढाका लगायत अन्य सामग्रीहरू उत्पादन गरिरहेका छन्। म यो विषयमा यहाँ केही एक्सिबिसन अर्थात् यो बारेमा दर्शाउँदै म यो विषयमा पनि उहाँहरूसँग जानकारी लिन चाहन्छु। स्वागत छ यहाँले हाम्रो यो बिआरएस च्यानलमा।
धन्यवाद, नमस्कार हजुरहरूलाई।
नमस्कार, यहाँको परिचय?
मेरो नाम शान्ता उप्रेती दाहाल, कमल गाउँपालिका 3 केर्खा मेरो घर। म उद्यमशील महिला जागरण केन्द्रको अध्यक्ष।
हजुर, यो जुन अब तपाईँहरूले अहिले यो सुरुवात गर्नुभयो होइन, कति महिना भयो यो सुरुवात गरेको?
यो संस्था हामीले स्टार्टिङ गरेको अहिले जम्मा 2 वर्ष लाग्दैछ।
हजुर
यसमा अहिले हामीले लगभग 4 लाखदेखि 5 लाखसम्मको चाहिँ सामान उत्पादन गरेर बेचिसकेका छौँ।
हजुर,
डाइनिङ मुढा, डाइनिङ टेबलको रूपमा हामीले मुढा बनाएका छौँ र मुढा बेचिरहेका छौँ। मालाहरू इन्डिया लाने गर्नुहुन्छ उहाँहरूले।
अथवा यसो गर्नु न, म तपाईँलाई भन्छु कि क्रमशः देखाइदिनु न यी चिजहरूको नाम, विशेषता के के हो।
यो मुढा हामीले चाहिँ डाइनिङ मुढादेखि लिएर साना र कोठामा सजाउने जस्तासुकै पनि अर्डर गर्न चाहनुभयो भने हामीले बनाउन सक्छौँ र हामीले बिक्री गरि नै रहेका छौँ। यो उद्यमशील महिला जागरण केन्द्रको आफ्नै उत्पादन हो। यो चाहिँ महिलाहरू रोजगारमा लागेर आफ्ना श्रीमानहरूसँग दुई पैसा माग्नु नपरोस्, आफ्ना खुट्टामा आफै उभिनुहोस् भन्ने कारणले हामीले चाहिँ आफैले उत्पादन गर्न लागेका छौँ।
हजुर, यो चाहिँ जस्तो सुकै ठाउँमा पनि प्रयोग गर्न सकिन्छ होइन?
यो चाहिँ अब हजुर जहीँ सकिन्छ।
जय
जस्तो हामीले मिटिङहरूमै पनि बस्नका लागि मुढाहरू तयार गर्न सक्छौँ, मुढाहरू बस्न सक्छौँ। जस्तो खानामा किचनको रूपमा टेबल, डाइनिङ टेबल त्यो एकदमै राम्रो हुन्छ। त्यो मात्रै नभएर विभिन्न कार्यालयहरूमा पनि हामीले युज गर्न सक्छौँ यसको।
हजुर, अब यो क्रमशः भन्दै जानुहोस् न।
अब यो चाहिँ हामीले जो कोठाहरूमा हामीले चाहिँ यो चाहिँ सजावटको रूपमा लिन्छौँ। यसमा हामीले विभिन्न जुनसुकै जस्तो माछा भयो, यो गुडियाहरू जुनसुकै अर्डर गरे पनि हामी तयार गर्छौँ र यो उहाँहरूले अर्डर गर्नुभयो भने हामीहरू तयार गरिदिन सक्छौँ। हो, यो चाहिँ हाम्रो लिम्बुवानको एउटा संस्कार अनुसार यो लगाएपछि चाहिँ पछि पितृहरूको पनि उद्धार हुन्छ भन्ने संस्कारका कारणले गर्दाखेरि यो पनि हामीहरू उत्पादन गर्छौँ।
हजुर हजुर
उहाँहरूले चाहिँ अहिले फेसनको रूपमा पनि रहेको छ। यो
हजुर हजुर हजुर, अब यो चाहिँ
चाहिँ हामीले रुम कोठा डेकोरेसनकै लागि हामीले सजावट गर्छौँ। यसमा एकदमै म्याक्सिममै लगिराख्नु भएको छ साथीहरूले।
हजुर, यो ह्यान्डिक्राफ्ट होइन, हातबाट बनाएको चिज।
हजुर हजुर, हातबाट, सबै हातबाट।
हजुर हजुर, यो चाहिँ अब यसको बारेमा विशेष केमा प्रयोग गर्नुहुन्छ खास?
यो चाहिँ हामीहरूले युज एन्ड थ्रो झोला, जुन झोला हामीहरूले बेकारमा फ्याँकिरहेका छौँ त्यो झोलाको कटले हामीले यो माला तयार गर्छौँ।
हजुर,
यो चाहिँ विभिन्न कार्यक्रमहरूमा खादाको रूपमा प्रयोग गरिन्छ। यो ओइलाउँदैन, फुल जस्तो लगाएर आज लाएर आजै फ्याँकिँदैन। यसलाई पुनश्च पनि यो प्रयोग गर्न सकिन्छ धोएर ब्याजको रूपमा अतिथिहरूलाई सम्मानको लागि हामीले तयार गरेका छौँ।
अथवा खादा अथवा ब्याजको रूपमा जो अतिथिहरूलाई चाहिँ। हजुर हजुर हजुर
डेकोरेसनको लागि गमला आफ्नै हातकै उत्पादन हो। हाम्रो जो पिछडिएको महिलाहरू उहाँहरू घरमै बसेर आफ्नो घरको काम भ्याएर पनि उहाँहरूले तयार गर्नुभएको छ। यो हाम्रो संस्थाको युनिक प्रोडक्ट हो। यो पनि कोठाकै लागि।
हजुर, यो तलको फेद पनि तपाईँहरूले हो?
यो चाहिँ हामीले यो पनि हामी तयार गर्छौँ। जस्तो बोतल हामीले जो बियरको बोतल फ्याँक्नुहुन्छ उहाँहरूले, त्यसलाई चाहिँ हामीले समेटेर गर्छौँ।
हजुर हजुर,
त्यो
ल अब यस्तै गरी अरू पनि चिज छ होइन?
छ। अब अरू पनि छ हामीसँग, जस्तो यो हजुर हो, त्यो सामान हामीले चाहिँ बोतलबाट बनाएका हौँ।
हजुर हजुर
यो डाइनिङ टेबलमा सजाउनका लागि एकदमै राम्रो प्रोडक्ट हुन्छ। यो चाहिँ विभिन्न सङ्घ संस्थाको टेबलहरूमा होस्, कार्यक्रम गर्दाखेरि घरमा होस्, जुनसुकै कुरामा पनि यो एउटा सजावटको रूपमा चाहिँ हामीले डेकोरेसनको रूपमा
हजुर हजुर, अब यहाँ यो छ नि, यो चाहिँ एउटा परालको छ होइन, यस्तो तरिकाले प्रयोग गर्नुभएको छ। यो त बडो एउटा अचम्मको कुरो के, यो त हामीले वस्तुलाई दिने घाँस होइन, घरको छानो मात्रै छाउने गर्थ्यौँ होइन।
हजुर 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 हजुर।
तर अब अहिले यहाँ तपाईँहरूले चाहिँ यो मानिसले लगाउने एउटा उपयोगी चिज साधनको रूपमा बनाउनु भएको छ। यो के कसरी, यो कसरी गर्नुभएको यो?
यो चाहिँ पराल जो हाम्रो गाउँघरमा सहजै रूपमा हामीले जसले खेती गरेका छौँ, यो पराल सबैजनाले हामीले चिन्ने कुरा हो। त्यो परालको मुठाबाट हामी त्यसैबाट बनाउँछौँ।
हजुर, अब यो तपाईँ एकछिन माथि जानुहोस् न है, एकछिन माथि जानुहोस्।
यो पनि
अब यो जस्तो अब यो अहिले ढाकाको सामानहरू छ होइन, यो बताइदिनुहोस् न कस्तो कस्तो तपाईँहरूसँग आइटम्सहरू छन्।
हामीसँग खादा छ। हरूमा अतिथि सम्मान ग्रहण गर्नका लागि हामीले खादा गर्छौँ र सलहरूको साडी जस्तो किसिमको अर्डर गर्नुहुन्छ त्यो हामीले आफ्नै प्रोडक्ट हो।
हजुर
जस्तो बुट्टामा जस्तो नेटमा हेरेर तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ, जस्तो अर्डर गर्दाखेरि पनि त्यो हामीले बनाउँछौँ। यो चाहिँ हाम्रो संस्थाको प्रोडक्ट हो।
हजुर हजुर हजुर, अरू पनि यो यता भन्दै जानुहोस्।
नेटहरू यो साडीहरू जस्तो यो अर्डरका साडीहरू हुन्, उहाँहरूले भन्नुहुन्छ अर्डर गरेपछि जति पनि साडीहरू हामी तयार गर्छौँ। हामीसँग साडी, कोट, हाफ सल, सल लगायत विभिन्न टी सर्ट, स्टफ कोटहरू पनि हामी तयार गर्छौँ होइन। यो विभिन्न रङको चाहिँ डिजाइनहरू साथीहरूले अर्डर गर्नुहुन्छ, उहाँहरू सङ्घ संस्थाले अर्डर गर्नुहुन्छ, त्यस अनुसार माध्यम अनुसारले हामीहरूले चाहिँ यहाँ चाहिँ तयार गरेका छौँ।
हजुर, अब त्यस्तै गरी अब अर्को त्यस्तै गरी यहाँ अर्को महिला उद्यमी जनजागरण केन्द्रका केही पदाधिकारी हुनुहुन्छ, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, म गौरी राई चेम्जोङ, यस उद्यमशील महिला जागरण केन्द्रकै सचिव।
हजुर, जुन अहिले यहाँ हाम्रो तपाईँको अध्यक्षज्यूसँग शान्ता दाहाल ज्यूसँग हामीले यो सबै उत्पादनहरूको चिजहरूको कुरा पनि गऱ्यौँ होइन, तपाईँ यसको सचिव हुनुहुन्छ। यो अब जसरी जुन एउटा नेपाली उत्पादनमा तपाईँहरूले अब महिलाहरूले यति जागरण गर्नुभयो होइन, यो कसरी सुरुवात गर्नुभयो, कतिको कष्ट छ?
यो हामीले चाहिँ एउटा स्थानीय सरकारसँग सुरुमा हामीले आश राखेको थियौँ, तर अब भनौँ अलिकति समयको अभावले गर्दा पनि त्यो स्थानीय सरकारसँग हामी रहेनौँ। त्यस कारणले यो चाहिँ हाम्रो प्रदेश सरकारको प्रदेश स्तरीय बजेटबाट आएको र
प्रदेश स्तरीय भन्नाले कसले दियो यसमा तपाईँहरूलाई?
यो चाहिँ हाम्रो प्रदेश स्तरीय बजेट भनेको हाम्रो समानुपातिकबाट जानुभएको जो हुनुहुन्छ इन्दिरा राई हुनुहुन्छ र उहाँ मार्फत नै हामीले यहाँनिर बजेटहरू पाएको कारणले गर्दा हामीले यो गर्दैछौँ। अनि उहाँले 3 लाख रुपियाँ दिनुभएको छ।
कति कति दिनुभएको थियो? त्यसबाट सुरुवात गर्नुभयो। तर यो त एकदमै कष्टवान छ नि, अथवा बडो महँगो चिज हो, यो उत्पादनमा पनि धेरै कष्ट छ होइन, यो ग्राहकलाई पनि लिन त्यत्तिकै छ। यो ह्यान्डिक्राफ्ट हो क्या, हातले बनाएको चिज हो।
हजुर,
त्यसमा चाहिँ तपाईँलाई कस्तो छ आर्थिक रूपले चाहिँ कसरी तपाईँले धान्न, त्यही बजेटले मात्र कसरी सकिराख्नु भएको छ?
त्यो चाहिँ एकदमै गाह्रो छ, हेर्दा जति सजिलो छ होइन, यसभित्र गएर यसलाई सुरुवात गर्नु अनि यसको हरेक कुरा व्यवस्थापन गर्नलाई एकदमै गाह्रो छ। तर यसमा के हो त भन्दा हाम्रो संस्थाको अध्यक्षज्यू हुनुहुन्छ अनि लगायत हाम्रो अरू संस्थाको दिदीबहिनीहरूले पनि हामीलाई यसमा सरसल्लाह सपोर्ट दिनुभएको छ। अनि यसलाई गर्दै गर्दै चाहिँ के हुने रहेछ भने अब सुरुमा त हामीलाई थाहा थिएन होइन, ढाकाको हामी गरौँ भनेर एउटा चाहिँ योजना बनायौँ, तर ढाकाको गर्दै गर्दाखेरि चाहिँ हरेक कुरामा रहेछ यसको काठहरू कहाँबाट उपलब्ध गराउने, धागो कसरी उपलब्ध गराउने होइन, यी कुराहरूमा चाहिँ धेरै नै दुःख चाहिँ भएको छ।
तपाईँ पनि यता आउनु।
विदेशी ब्रान्डको पछाडि थियो के, अब अहिले आएर चाहिँ यसरी आफ्नो देशमा आफैले आफ्नै मौलिक नेपाली उत्पादनमै लगाउँ, नेपाली मौलिक पहिरनमै बनाउँ भन्ने खालको जनचेतना स्तर बढिराख्दाखेरि यो चिज महँगो पनि छ भन्छन्। यसलाई अहिलेको वातावरणमा, अहिलेको जेनेरेसनमा कसरी लिन्छ यसलाई?
होइन, त्यो महँगो छ भनेर भन्नुमा त्यो महँगो खासै होइन, किनकि हामीले इन्डियामा गएर बेहुली साडीका लागि 10,000 20,000 रुपियाँ पैसा लाउन हामी नेपालीहरू अब बुद्धि नभएर होला हामी तयार हुन्छौँ। तर आफ्नो हातले बुनेको आफ्नो संस्कारिक साडी जो कि आफ्नो कल्चरमा भएको ड्रेस हो, यो भनेको हामीमा सस्तोमा त्यस्तो महँगो पर्दैन।
हजुर,
4,000बाट स्टार्टिङ हुन्छ, अझै सस्तो भन्यो भने 3500बाटै तयार हुन्छ। 3500बाट अब बुट्टा साडी कपडा हेरेर तयार हुन्छ।
दैनिक ज्यालादोरी खाने होइन, मासिक 3000 4000को आश्रोत भएकोहरूले सामान्य घरमा बस्दा बजारमा हिँडडुल गर्दा लगाउने एटलिस्ट एभरेजमा भन्दा 1000 1500मा पाउने खालको कपडाहरूको उत्पादन चाहिँ देखिएन नि।
होइन, हामीसँग छ 1000-1500को जस्तो कपडाहरू छ नि, खास सलहरू छ, हाफ सलहरू छ। त्यो चाहिँ
तर पनि अब मुख्य गरेर महिलाहरूले पहिरिने पहिरहन्छ नि त, झन् बिहा पूजा मेलापात पनि जतासुकै जाँदा पनि जस्तो अरू अब तपाईँहरूले फेरि अर्को कुरो वर्गीकरण गर्दाखेरि तपाईँले मेचुरड महिलाहरूलाई मात्रै गराउनु भएको छ, बालबच्चा वृद्धहरू महिलाहरूलाई को लागि उत्पादन के छ त्यस्तो?
होइन, हामीसँग छ। जस्तो बाल बच्चाहरूको लागि पनि यो थान कपडा हामी बनाउँछौँ। त्यो थान कपडाबाट विभिन्न कल्चरको हामीले ड्रेस बनाउन सक्छौँ। यसबाट हामीसँग थान कपडा पनि तयार छ र वृद्धहरूलाई साडीहरू छ, बर्कोहरू छ, उहाँहरूले अत्यधिक मन पराउनुहुन्छ।
हजुर
हामीभन्दा पनि अहिले त वृद्धहरूले यो साडी मन पराउनुहुन्छ।
हजुर, महिलाहरूलाई चाहिँ रोजगार कतिजनालाई यो उत्पादन क्षेत्रबाट चाहिँ तपाईँहरूकोबाट गराइराख्नु भएको छ?
हाम्रो हालै चाहिँ हामीले लगभग 30जना यो मालादेखि लिएर हाम्रो यो पराल गुडिया सबै गर्दा, तर आउने कपडाहरूमा 16 जना जति छौँ।
मालाको 30 जना, कपडामा 16।
र आउने दिनहरूमा चाहिँ हामीले यतिलाई मात्रै सीमित होइन, आउने दिनमा हामीले चाहिँ अझ हाम्रो कमल गाउँपालिकाभरिको समग्रमा पहिलो प्राथमिकता त हामीले निम्न स्तरको महिलाहरूलाई नै एउटा जो चाहिँ दैनिकी ज्यालादारी गरेर काम गर्नुहुन्छ उहाँहरूको लागि हो पहिलो हाम्रो टार्गेट चाहिँ उहाँहरूलाई पनि केही हामीले एउटा चाहिँ आत्मनिर्भर बनाऊँ भन्ने हिसाबले नै हामीले यो कुरा यो संस्थाबाट यो चिजहरूले चाहिँ हाम्रो पहिलो प्राथमिकता थियो। र दोस्रोमा चाहिँ हामीले अलिकति भनौँ न सिक्न चाहनेहरू, अनि तेस्रो गर्दाखेरि हामीले समग्रमा सम्पूर्ण अवस्था स्थितिकाहरूलाई नै हामीले समग्रमा समेटौँ भन्ने हिसाबले नै हामीले यो हरेक यहाँ परालको जुत्ता छ, यो जुनै उमेरले पनि बुन्न सको। अब धागोको कुरामा रहँदै गर्दाखेरि अलिकति वृद्धहरूले सक्नुहुन्न, त्यसमा मुढाहरू छ, माला छ, हामीसँग समग्रमा सबै नै।
यसको मतलब एउटा कस्मेटिक चिजहरू पनि छन् होइन, न्यू मोडालिटी पनि छ, अर्को कुरो फन्डामेन्टली हाम्रो मौलिकताहरूलाई पनि सत्य सहयुक्त लानुभयो।
हजुर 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 एकदम
अब अन्त्यमा तपाईँहरूलाई जति पनि तपाईँहरूले उत्पादन गर्नुभएछ होइन, यो उत्पादन सँगसँगै तपाईँले सामाजिक गतिविधिमा पनि धेरै राम्रो काम गर्नुभएछ। जस्तो अहिले लकडाउन पछि आएको चिजहरूमा तपाईँहरूले आर्थिक स्थानीय सरकारदेखि अन्य विभिन्न जिल्लामा पनि तपाईँहरूको सक्रियता भएछ, यो अगाडि बढ्दै जाओस् भन्दै अन्तिममा BRS channel र हेरिरहनु भएका दर्शकबिनहरूलाई केही भन्न चाहनुहुन्छ कि?
सम्पूर्ण अहिले जो टिम हुनुहुन्छ उहाँहरूलाई चाहिँ BRS टिमलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद दिन्छौँ। र
हस् त, धन्यवाद।
हस्, फेरि पनि पाओस् भन्ने शुभेच्छा।
आउने दिनमा पनि फेरि हामी यस्तै मौका अवसर तपाईँहरूसँग रहेर होइन हामी गर्न चाहन्छौँ।
हस् त, धन्यवाद।